सबैलाई नमस्कार। विशेष 26 जुन एउटा जीटीए हाम्रो दार्जिलिङ क्षेत्रभरि नै एउटा जीटीए चुनाव भएको थियो, जसमा सोनादा पचेङ समष्टिकोबाट हाम्रा श्रीमान अनोस थापाजी हाम्रो प्रार्थीको रूपमा खडा हुनुभएको थियो र जति पनि हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सोनादा पचेङ समष्टिका सम्पूर्ण हाम्रा नारी, युथ, प्यारेन्ट्स बडी, भातृ सङ्गठनका ट्रेड युनियन, भूतपूर्व सैनिक सङ्गठन, आशा, आइसिडिएस, जति पनि हाम्रा भातृ सङ्गठनहरू थिए ती सबैको एउटा सहयोगले हामीले यस चुनावलाई विजयी तुल्याउन सक्षम बन्यौँ र धेरै दिन पछि भए पनि हामीले यो एउटा मिडिया मार्फत सबैलाई शाखा प्रशाखा जति पनि हाम्रा खट्ने हाम्रो युथको भाइ, नारी मोर्चा, प्यारेन्ट्स बडीका जति पनि हाम्रा प्रतिनिधिगणहरूलाई यही मिडिया मार्फत हामीले एउटा धन्यवाद ज्ञापन गरिरहेछौँ। र सोनादा पचेङ समष्टिबाट सम्पूर्ण हाम्रो सोनादाको एउटा कार्यकारिणी पक्षबाट, समष्टिको कार्यकारिणी पक्षबाट सबैलाई नै त्यस दिन जुन प्रकारले एउटा तपाईँहरूले आफ्नो योगदान पुर्याइदिनु भएको छ र जुन प्रकारले हाम्रो अनोस थापाज्यूलाई एउटा विजय तुल्याइदिनु भएको छ, यसमा सबैलाई हाम्रो एउटा सोनादा पचेङ समष्टिको पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विशेष गरेर त्यस दिन जुन प्रकारले एउटा हाम्रो आफ्नो प्रतिनिधिहरूले आफ्नो भूमिका निभाएको थियो र पचेङ समष्टिमा जति पनि एउटा गाउँ समाजका जति पनि प्रतिनिधि अनि बजार अनि कमान अनि बस्तीका जति पनि हाम्रा समर्थक अनि सदस्यगणहरूलाई पनि हामीले गाउँमै गएर उहाँलाई धन्यवाद दिन नसके तापनि यस मिडिया मार्फत हामीले तपाईँहरूलाई एउटा धन्यवाद दिन गइरहेछौँ। र हो, हामी अलिकति ढिलो भइरहेछौँ र हामीले हाम्रो सभासदज्यूलाई प्रत्येक गाउँमा पुर्याउन नसके तापनि हामीले कोसिस गरिरहेछौँ हैन। दिन प्रतिदिन हाम्रो कार्यक्रम चलिरहेको हुनाले गर्दा काहीँ न काहीँ हामीले हाम्रो क्षेत्रमा हाम्रो सदस्यहरूलाई हाम्रो गाउँघरमा हामी पुग्न सकेका छैनौँ। अवश्य नै हामीले त्यो दिनहरू बनाउँदैछौँ र हामीले त्यो एउटा कार्यक्रम गरिरहेछौँ। यसको लागि हामी अलिकति तपाईँहरूमाथि क्षमा चाहन्छौँ। हामी अलिकति विलम्ब ढिलो नै भइरहेछौँ र अवश्य तपाईँहरूको गाउँघरमा आएर हामी एउटा तपाईँहरूलाई गाउँमै आएर पनि एउटा धन्यवाद दिने हाम्रो कार्यक्रम हामीले सोनादा पचेङ समष्टिले सोचेको छौँ। र भन्नु मेरो ज्यादा केही छैन र यसै विषयमा हाम्रो सोनादा पचेङ समष्टिका हाम्रा प्रेसिडेन्ट हाम्रा सोनाम लामाज्यूले पनि आफ्नो दुई शब्द हाम्रो प्रत्येक एउटा गाउँवासीलाई अनि प्रत्येक हाम्रो सदस्यलाई आफ्नो मुखबिन्डबाट पनि दुई शब्द राखिदिने म अनुरोध गर्छु।
नमस्कार, जति पनि च्यानल हेरेर बस्नुभएका हाम्रो सम्पूर्ण दर्शकवृन्दलाई हामी सोनादा पचेङ समष्टिको तर्फबाट यहाँहरूलाई नमन गर्दै विशेष विगत हालैमै यहाँनिर जुन चाहिँ जीटीए चुनाव 26 जुनमा जुन चाहिँ समापन भएर आज हामीले हाम्रो क्षेत्र सोनादा पचेङ समष्टिबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पक्षबाट हाम्रो सभासद श्रीमान अनोस थापा अलरेडी डिक्लेयर भइसकेको छ र यसको निम्ति सम्पूर्ण हाम्रो सोनादा क्षेत्र अन्तर्गत 19वटा बुथ कमिटीमा पर्ने सम्पूर्ण बुथका प्रतिनिधिगण सँगसँगै हाम्रा जति पनि यस क्षेत्रमा गार्डन एरिया जति पनि पर्दछ अनि बस्ती एरिया जति पनि पर्दछ सबै हाम्रा भोटर्सहरू विशेष रूपले भनौँ सबैको अथक प्रयासमा यसपालि सोनादा पचेङ समष्टिलाई धेरै धेरै चुनौतीहरू हुँदाहुँदै पनि हामी सम्पूर्ण एउटा टिम भएर जुन हिसाबले हाम्रो प्रार्थी सभासद अनोस थापाज्यूलाई हामीले यसपालिको दोस्रो यो जीटीए चुनावमा हामीले उहाँलाई विजय तुल्याउन सक्यौँ र यसको निम्ति हामी सम्पूर्ण समष्टिको पक्षबाट सम्पूर्ण भोटर्स एवं हाम्रो जति पनि प्रतिनिधिहरू, प्यारेन्ट बडी, हाम्रो नारी शक्ति, युवा शक्ति, ट्रेड युनियन, हाम्रो भातृ सङ्गठन एक्स आर्मी, आशा, आइसिडिएस, हाम्रो टिचर्स एसोसिएसन, प्राथमिक टिचर्स एसोसिएसन सँगसँगै हाम्रो भलिन्टियर्स टिचर्स एसोसिएसनका जति पनि हाम्रो प्रतिनिधिगण सबैले जुन एउटा हातेमाला गरेर यसपालिको जुन चाहिँ एउटा सोनादाको जुन चाहिँ सहयोगमा हामीलाई जुन चाहिँ एउटा मतदान दिएर विजय तुल्याइदिनु भयो, यसको निम्ति हामी तपाईँहरू सम्पूर्ण जनसाधारणदेखि लिएर सोनादालाई एउटा राम्रो सोनादा बनाउनुको हेतुमा हामीले एउटा विजय प्राप्त गरिसकेको छौँ। र अहिले चुनाव त अब समाप्त भएर गयो, हाम्रोमा धेरै चुनौतीहरू छ। त्यो चुनौतीमा हाम्रो जुन चाहिँ सोनादामा मुख्य विषयमा हाम्रो जुन चाहिँ घोषणापत्रमा हामीले जुन जुन विषयवस्तुलाई एउटा रोकेको थियौँ, त्यसमा सम्पूर्ण विषयमा हाम्रो सभासद महोदयलाई हामीले यो विषयमा खडा उत्रिने उहाँले एउटा आश्वासन मात्र होइन, उहाँले एउटा ब्लु प्रिन्ट तयार गरिसक्नु भएको छ। अनि सँगसँगै एउटा महत्त्वपूर्ण कुरो अनि खुसीको कुरो चाहिँ के छ भनेदेखिलाई 45वटा समष्टि अन्तर्गत अहिले जुन चाहिँ हिजो मात्रै जुन चाहिँ एउटा मिडियामा जुन चाहिँ एउटा न्युज आएको छ है, जुन चाहिँ एक्जिक्युटिभ पदमा हाम्रो क्षेत्रको सभासद श्रीमान अनोस थापाज्यूलाई पनि इरिगेसन अनि सँगसँगै इन्फर्मेसन एन्ड कल्चर डिपार्टमा उहाँले एउटा योग्य पद पाउनु भएकोमा हामी एकदमै हर्षित छौँ र हामी सम्पूर्ण सोनादा पचेङ समष्टिको पक्षबाट हाम्रो सभासद महोदयलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अनि सँगसँगै हाम्रा चिफ एक्जिक्युटिभ जीटीए चेयरम्यान अनित थापाज्यूले सोनादालाई पनि एउटा सोच राखेर जुन हिसाबको एउटा हाम्रो सभासद महोदयलाई जुन चाहिँ एउटा पदभार दिनुभएको छ, यसको निम्ति पनि उहाँलाई हामी एकदमै मुरी मुरी धन्यवाद दिँदै मेरो यो दुई शब्द यहीँ अन्त गर्दछु। अनि हाम्रा यस क्षेत्रका सभासद अनोस थापाज्यूलाई पनि आफ्नो हाम्रो कोअर्डिनेटर, सरी, हाम्रो यसपालिको जुन चाहिँ चिफ कोअर्डिनेटर इलेक्सनमा हाम्रो एन.आर. सर हुनुहुन्थ्यो र उहाँबाट पनि दुई शब्द राखिदिनु म नम्र निवेदन गर्छु।
नमस्कार। यो च्यानल हेरिरहनुभएका सबै दर्शकवृन्दलाई नमस्कार गर्दै, विशेष गरिकन यो जुन चाहिँ जीटीए इलेक्सन भएको थियो, त्यो इलेक्सनमा हाम्रो सोनादा पचेङ समष्टिबाट हाम्रो गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट हाम्रो उम्मेद्वारको रूपमा श्री अनोस थापालाई चयन गर्नुभएको थियो र त्यस चयन मार्फत हाम्रो समष्टिले जति पनि हाम्रो पार्टीको युवा मोर्चा भयो, नारी शक्ति, जति पनि पार्टी फौजीहरू छ, जतिजना सबैजनाले हामीलाई मद्दत गर्यो अनि उहाँहरूको मद्दतले नै, उहाँहरूको सहायताले नै आज हामी विजय हुन सकेका छौँ। र मेरो भन्नु त मेरो पूर्व वक्ताहरूले मोटामोटी तपाईँहरूलाई सबै कुरो भनिहाल्यो र मेरो तर्फबाट पनि हाम्रो समष्टिको सभासदलाई मेरो तर्फ म चाहिँ के भन्न चाहन्छु भने, हामीले दिएको वचनहरू जुन चाहिँ छ, समष्टिमा जुन चाहिँ हामीले वचनहरू दिएको छौँ, यो सोनादालाई राम्रो सोनादा बनाउँछौँ भनेर हामीले जुन चाहिँ वचन दिएको छौँ, त्यसमा हामी जसरी भए तापनि हामीले हाम्रो कोसिस गरेर हामीले हाम्रो सोनादालाई राम्रो बनाउने हामी कोसिस गर्छौँ। अनि हाम्रो सभासदलाई पनि यही अनुरोध गर्छु कि हामीले दिएको वचन चाहिँ हामीले पुरा गर्न सकौँ अनि उहाँले गरिदिनुहुन्छ भन्ने आशा गर्दै म सबैलाई आज सोनादा पचेङ समष्टिका प्रत्येक प्रत्येक जनता जनार्दन जति पनि धर्म जात गोष्ठी जति पनि छ उहाँहरू सबैलाई हामीलाई सघाएर हाम्रो उम्मेदवारलाई जिताइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ यही शेष गर्छु। धन्यवाद।
नमस्कार, जय गोर्खा सबैलाई। विशेष हाम्रो यो म्याराथन जुन सङ्घर्षपछि जुन हाम्रो समष्टिका कार्यकर्ताहरू, बुथ लेभलका कार्यकर्ताहरू अनि तपाईँको शाखा प्रशाखा लेभलका कार्यकर्ताहरू लगायत सम्पूर्ण भातृ सङ्गठनहरू, नारी शक्ति, युवा शक्ति, भूतपूर्व सैनिक, विद्यार्थी मोर्चा, आइसिडिएस, आशा, शिक्षक सङ्गठन अनि अन्य ट्रेड युनियन अनि अन्य सम्पूर्ण जति पनि भातृ सङ्गठनहरूको जुन कार्यकर्ताहरूले जुन प्रकारको एउटा म्याराथन, एउटा अथक सङ्घर्षपछि विजय भयो हामी। यो विजय मेरो विजय होइन, यो विजय एकजना व्यक्तिको अनोस थापाको विजय होइन, यो विजय सम्पूर्ण सोनादा पचेङ समष्टिको विजय हो। सम्पूर्ण सोनादा पचेङ समष्टिको कार्यकर्ताहरूको विजय हो र सम्पूर्ण सोनादा पचेङ समष्टिलाई को जुन हामीमाथि भरोसा र हामीलाई माया गर्ने सम्पूर्ण समर्थक र जनसाधारणको विजय हो। अनि अस्ति पनि मैले भनिसकेको छु, हिजो म एउटा झन्डाको ब्यानरमा थिएँ र आज एउटा सम्पूर्ण सोनादा पचेङ समष्टिको एउटा सभासद भएको छु। र हाम्रो यो कार्यकालमा कुनै कसै पनि मान्छे चाहिँ पोलिटिकल भिक्टिमाइज हुने छैन, कसै पनि चाहिँ तपाईँको चाहिँ कसैलाई पनि चाहिँ हामीले चाहिँ काखा कसैलाई पाखा गरिने छैन र सम्पूर्णलाई चाहिँ एक नजरले हेरिनेछ। र यो लडाइँमा हाम्रा अभिभावकहरूको रूपमा हाम्रा एनआर सर, हाम्रा एलके सर, हाम्रा एसआर सर, हाम्रो तपाईँको थिलेन सर अनि अन्य सम्पूर्ण हाम्रो अभिभावकहरूले जुन प्रकारको हामीलाई चाहिँ आशीर्वाद दिएको थियो, हामीमाथि टाउको राखेको थियो, त्यसरी नै हाम्रा आमा पार्टीहरू, हाम्रा वैजयन्ती आँसु लगायत उहाँको टिम जो उहाँहरूले चाहिँ नारी शक्तिले चाहिँ जुन प्रकारको चाहिँ अथक एकदम हेरेर दिनरात एक गरेर चाहिँ यो समष्टिको विजयलाई चाहिँ विजय पताका फहराउन सक्षम भयो। उहाँहरूको जुन आशीर्वाद, उहाँहरूको जुन सहयोगले चाहिँ आज सोनादा पचेङ समष्टिले चाहिँ एउटा खुसीको माहौल पाउन सक्षम भएको छ। अनि सम्पूर्ण हामी कार्यकर्ताहरूलाई, सम्पूर्ण समर्थकहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ। हाम्रा अध्यक्ष श्रीमान अनि अध्यक्ष अनि जीटीए मुख्य कार्यपाल अनित थापाजीले चाहिँ एउटा कार्यकारी सभासद, एक्जिक्युटिभ सभासद र एमओडी मेम्बर अन ड्युटीको चाहिँ घोषणा गर्नुभयो। यसमा हामी 13-14 जना कार्यकारी सभासदहरूमा चाहिँ मलाई पनि चाहिँ एउटा चुनेकोमा हाम्रो अध्यक्षज्यूको माया अनि म प्रतिको भरोसा उहाँले जुन राख्नुभएको छ, यसको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु। अनि उहाँको भरोसालाई चाहिँ कहिले पनि चाहिँ डगमगाउन दिने छुइनँ भन्ने म विश्वास दिलाउन चाहन्छु। त्यसरी नै सोनादा पचेङ समष्टिका सम्पूर्ण मेरा कार्यकर्ताहरू अनि कार्यकर्ताहरू जुन प्रकारको चाहिँ नारी शक्ति, युवा शक्ति, ट्रेड युनियन, विद्यार्थी मोर्चा, प्यारेन्ट बडी अनि अन्य भातृ सङ्गठनहरू, त्यसरी नै टुङसेन्बी समष्टिका मेरा हितैषी महानुभावहरू, त्यसरी नै 45वटै समष्टिका मलाई मेरो राम्रो चाहने र हितैषी साथीहरू लगायत मेरा खरसाङ मगुवा समितिका मेरा सहयात्री साथीहरू सम्पूर्णलाई चाहिँ यो कार्यकारिणी सभासद भएकोमा चाहिँ उहाँहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। किनभने चाहिँ उहाँहरूको सहयोग, उहाँहरूको माया, उहाँहरूको प्रेमको कारणले गर्दाखेरि चाहिँ आज म यो जग्गामा पुग्न सफल भएको छु। र सङ्गठन भनेको चाहिँ एक्लै कुद्ने चिजै होइन। सङ्गठन भनेको समूह, एउटा सङ्गठनमा नै चाहिँ एउटा यसको शाब्दिक अर्थ छ सङ्गठन, सँगै गठन हुनु। र त्यसकारण चाहिँ एक्लै चाहिँ सभासद सुपरम्यान जस्तो भएर चाहिँ हुँदैन। र जुन प्रकारले चाहिँ आज हामीले चाहिँ इलेक्सन अगाडि चाहिँ चुनाव अगाडि चाहिँ एकबद्ध भएर चाहिँ हामीले काम गर्यौँ, त्यसरी नै चाहिँ फ्युचरमा पनि हामी एकबद्ध भएर काम गर्न चाहन्छौँ। किन भन्दाखेरि चाहिँ सिस्टम ल्याङफ्याङ छ, अब हामी सिस्टम बनाउन चाहन्छौँ। सिस्टमको आधारमा चाहिँ हामी कुनै पनि चाहिँ साङ्गठनिक काम होस् अथवा विकासको मूलक काम होस् हामी गर्न चाहन्छौँ। र यसमा तपाईँको कुनै पनि चाहिँ कामहरू हुन्छ भने त्यसमा तपाईँको चाहिँ एउटा निरीक्षण कमिटी राखेर निरीक्षण कमिटीमा हाम्रो पार्टीको क्याडरहरू, समाजको सचेत वर्गहरू अनि बुजुर्ग व्यक्तित्वहरू, भूतपूर्व सैनिकहरू, उहाँहरूले चाहिँ एउटा निरीक्षण गर्नेछ। यो प्रकारले चाहिँ हामीले चाहिँ नयाँ प्रकारले चाहिँ यो समष्टिलाई चाहिँ नयाँ आयाम दिन चाहन्छौँ। र सम्पूर्णलाई चाहिँ आज एउटा इन्फर्मेसन एन्ड कल्चरल डिपार्टमेन्ट जुन सूचना सांस्कृतिक विभाग, यो विभाग जीटीए को चाहिँ वान अफ the powerful विभाग हो, एकदम मतलब एउटा गहकिलो विभाग हो। यो विभागले धेरै काम गर्न सक्छौँ हामी। हाम्रो संस्कृति, हाम्रो समाज लगायत विभिन्न चिजहरूलाई चाहिँ हामी निर्माण गर्न सक्छौँ। यस्तो खालको चाहिँ विभाग चाहिँ आज अनित थापाज्यूले चाहिँ दिनुभएको छ। यसको लागि चाहिँ हामी सम्पूर्ण सोनादा पचेङ समष्टिकै तर्फबाट चाहिँ हामी उहाँलाई चाहिँ अध्यक्षज्यूलाई अनि जीटीए मुख्य कार्यपाललाई चाहिँ धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै इरिगेसन डिपार्टमेन्टलाई पनि चाहिँ उहाँले चाहिँ जुन प्रकारले चाहिँ दिनुभयो, यो लगायत सम्पूर्ण मेरो चाहिँ सहयात्री साथीहरूलाई चाहिँ धन्यवाद दिँदै मेरो यो दुई शब्द यही समाप्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय।